यदि तपाईँले यो आरोप प्रमाणित गर्न सक्नुहुन्छ भने म खुल्ला मञ्चमा झुन्डिएर अपहत्या गर्न तयार छु भनेर उहाँले खुल्लेआम च्यालेन्ज गरिदिनु भयो। तपाईँले डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी व्यवसायीहरूसँग बक्यौता असुल गर्ने नाममा 9 अरब रुपियाँ पैसा झ्वाम पार्नुभयो, खाइदिनु भयो, घोटाला गर्नुभयो भनेर यस प्रकारले भयङ्कर ठुलो आरोप उहाँले लगाउनु भयो। केही समय अगाडि संसदको टेबल कुर्सी भाँचेर बहुत चर्चामा आएका, हङ्गामा मचाएका सांसद अमनलाल मोदी कुलमानजीलाई कुनै ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करले कुनै 12 हातको टाँगाले छुनेवाला छैन, किनभने नेपाली जनता कुलमानजीसँग छन्। खबरदार हामी भन्न चाहन्छौँ, यहाँ केही विद्युत माफियाहरू फेरि अरबौँ रुपियाँको चलखेल गर्ने कोसिस गरिरहेका छन्।
यति बेला देशमा उज्यालो नेपालका अभियन्ता तथा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्माता कुलमान घिसिङलाई सत्तारूढ दल नेकपाका सांसद अमनलाल मोदीले भ्रष्टाचारको आरोप लगाएपछि यसै विषयले देश तातिरहेको छ। यता कुलमान घिसिङले भने आफूले भ्रष्टाचार गरेको प्रमाण फेला पारे झुन्डिएर मर्न तयार रहेको पनि बताएका छन्। आज हामीले यसै विषयलाई लिएर नेकपाका युवा नेता पुन्य गौतमसँग कुराकानी गरेका छौँ। अब भने चाहिँ आउनुहोस्, कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ यसमा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँको धेरै इन्टरभ्यू त आइसकेको छ होइन, धेरै कुरा त थाहा छ। आज चाहिँ हामी विशेष गरेर उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङलाई चाहिँ अहिले भ्रष्टाचारको आरोप पनि लागिरहेको छ। यस विषयमा तपाईँको धारणा के छ, यो बारेमा बुझ्नेछौँ।
वास्तवमा उज्यालो नेपालको अभियन्ता जसले अँध्यारोको समुद्रमा डुबेको नेपालको उद्धार गरेर नेपाललाई लोड सेडिङ मुक्त देश बनाउनु भयो र 18-18 घन्टासम्म लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई मुक्त गरेर उहाँले झिलिमिली पारिदिनु भयो र सबै ठाउँमा समृद्धि र विकासका सङ्केतहरू देखा पर्नुको एउटा मूल कारण भनेको सबै विकास र समृद्धिको लाइफ लाइन मानिएको बिजुली 24 घन्टा उपलब्ध हुनु हो। अब 24 घन्टा उपलब्ध हुने भन्दैमा फेरि कहिल्यै यहाँ एक सेकेन्ड पनि लोड सेडिङ हुँदैन भन्न खोजेको होइन। कहिलेकाहीँ पोल ढल्न सक्छ, ट्रान्समिटर पड्किन सक्छ, त्यो एक्सेप्सनल केस बाहेक काहीँ लाइन गयो भने पनि तपाईँले विद्युत प्राधिकरणमा फोन गर्नुहोस्, तुरन्तै रेस्पोन्स गर्छ, तुरन्तै त्यहाँ बनाएर लाइन दिन्छ, एकाध घन्टामा बिजुली आइहाल्छ। हो, यस्तो राम्रोसँग विद्युत प्राधिकरणलाई सुधार गरेर वास्तवमै भन्ने हो भने एउटा रोल मोडल प्रशासकको छवि बनाइसक्नुभएका उज्यालो नेपालका अभियन्ता महानायक कुलमान घिसिङमाथि अहिले जसरी एट्याक भएको छ त्यो वास्तवमै असह्य छ भनेर हामी प्रष्टै भन्न सक्छौँ। तपाईँलाई थाहा छ, केही समय अगाडि संसदको टेबल कुर्सी भाँचेर बहुत चर्चामा आएका, हङ्गामा मचाएका सांसद अमनलाल मोदीले अस्ति भर्खरै सार्वजनिक लेखा समितिको बैठकमा खुलेआम चोर औँला ठड्याउँदै धारे हात लगाउँदै कुलमानजीलाई च्यालेन्ज गर्दै भन्नुभयो, तपाईँले डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपयोग गर्ने उद्योगी व्यवसायीहरूसँग बक्यौता असुल गर्ने नाममा 9 अरब रुपियाँ पैसा झ्वाम पार्नुभयो, खाइदिनु भयो, घोटाला गर्नुभयो भनेर यस प्रकारले भयङ्कर ठुलो आरोप उहाँले लगाउनु भयो। त्यो आरोपको प्रतिकार गर्दै, प्रतिवाद गर्दै कुलमानजीले पनि आँखामा आँखा जुदाउँदै भन्नुभएको थियो, यदि तपाईँले यो आरोप प्रमाणित गर्न सक्नुहुन्छ भने म खुल्ला मञ्चमा झुन्डिएर अपहत्या गर्न तयार छु भनेर उहाँले खुल्लेआम च्यालेन्ज गरिदिनु भयो। र उहाँले भन्नुभएको छ, यदि तपाईँ आरोप प्रमाणित गर्न सक्नुहुन्न भने माननीय सांसदज्यू तपाईँ कुन सजाय भोग्न तयार हुनुहुन्छ भन्ने बित्तिकै यता अमनलाल मोदी त मरिच जस्तो चाउरिन थालिहाल्नुभयो। उहाँले उहाँको नौनारी फत्रक्कै गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो। हामी भन्न चाहन्छौँ, वास्तवमा कुलमान घिसिङमाथि अहिले जसरी विद्युत माफियाहरूले भयङ्कर ठुलो षड्यन्त्रको चलखेल गरिरहेका छन् अनि त्यो षड्यन्त्रभित्र आधुनिक चक्रव्यूहभित्र अभिमन्यु बनाउने कोसिस गरिरहेका छन्, नेपालमा फेरि लोड सेडिङ मचाउने, फेरि नेपाललाई अन्धकारमा डुबाउने अनि त्यसपछि काला व्यापारीहरूलाई पोस्ने, विद्युतको बक्यौता असुल गर्नै नदिने अनि त्यसपछि यस ढङ्गले नेपाललाई फेरि त्यही अन्धकार युगमा ढकेल्ने जुन खालको खेलमेलो चलिरहेको छ, षड्यन्त्र चलेको छ, त्यसलाई हामीले असफल पार्नै पर्छ। किनभने तपाईँलाई अर्को कुरा पनि म भन्न चाहन्छु, उहाँ मोदीजीकै हिमचिम बढी भएको केही इन्भर्टरवाला यस खालका मान्छेहरू, इन्भर्टरको बारेमा त तपाईँलाई थाहा छ, अहिले इन्भर्टर भनेको मोबाइल आइसकेपछिको पेजर जस्तै भएर थन्किएको छ। अब पेजरको जसरी कुनै काम छैन, अहिले इन्भर्टरवालाहरू सबै सुकेका छन्। त्यस कारणले गर्दाखेरि फेरि विद्युत माफियाहरू सलबलाएर अब हेर्नुहोस्, हिजोको अवस्था तपाईँले एकचोटि ध्यान दिनुहोस् त। म नाम लिएर तिनीहरूको नामलाई पवित्र बनाउन चाहन्न, तर योभन्दा अगाडिको एमडी अथवा भन्नुहोस् योभन्दा अगाडि धेरै एमडीहरूले पैसा पनि अरबौँ रुपियाँ लुटे, कुस्त कमाए, भुँडी भरे, नेपाललाई पनि 12 देखि 18 घन्टाको लोड सेडिङमा डुबाए। तर कुलमान घिसिङजीले हिम्मत गर्नुभयो, आँट गर्नुभयो, म विद्युत प्राधिकरणलाई सुधार गर्न चाहन्छु, म नाफामा लान चाहन्छु, म देशलाई अन्धकारमा भएको हेर्न चाहन्न, म झिलिबिली उज्यालो बाँड्न चाहन्छु, समुन्नतिको एउटा युग सुरु गर्नको निम्ति मेरो भूमिका के हो, मैले के काम गर्नुपर्छ भन्नुहोस् भनेर त्यतिखेर तत्कालीन सरकारलाई उहाँले भन्नुभयो। र अहिले तपाईँले देखिरहनु भएको छ, वास्तवमा यो सरकारले विकास र समृद्धिको जग हाल्नको निम्ति कुलमानजी तपाईँले गर्नुभएको जे जति कामहरू छ त्यो स्तुत्य छ, प्रशंसनीय छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी मुक्त कण्ठले तारिफ गर्न चाहन्छौँ भनेर उहाँलाई उहाँको हौसला बुलन्द हुने गरी सरकारले उहाँलाई काम गर्ने मौका दिएको छ। र तपाईँलाई एउटा कुरा थाहा छ, कुलमानजीलाई कुनै ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करले कुनै 12 हातको टाँगाले छुनेवाला छैन, किनभने नेपाली जनता कुलमानजीसँग छन्। खबरदार, हामी भन्न चाहन्छौँ कुलमानजीलाई तपाईँ अनावश्यक रूपमा आरोपित गर्ने, उहाँको चरित्रमाथि हिलो छ्याप्ने, उहाँलाई बदनाम गर्ने, अनि त्यसपछि यो सतीले सरापेको देश भने जस्तै गरी, हुन त मलाई लाग्छ अब सतीको सराप पनि आउटडेटेड हुन्छ। काजी भीम मल्लको विधवा सतीले भनेकी थिइन् रे यो देशमा राम्रो काम गर्नेको कहिल्यै भलो नहोस् नभन्दै हामीले धेरै लामो समयसम्म के देख्यौँ भने राणाकालदेखि पञ्चायतकालसम्म मल्टिपार्टी डेमोक्रेटिक सिस्टमसम्म कङ्ग्रेस राजमा पनि हामीले के देख्यौँ भने यहाँ चोरलाई चौतारोमा बसाएर अभिनन्दन गरिन्छ अनि त्यसपछि साधुलाई सुली चढाइन्छ। यस्तो मत्स्य न्यायको हामीले अन्त्य गर्ने कोसिस गरेका छौँ। त्यही अन्तर्गत कुलमानजीले धेरै राम्रो काम गरिरहनु भएको छ। उहाँले गरेको काम वास्तवमै नेपालको प्रशासनिक क्षेत्रमा एउटा दुर्लभ उपलब्धि हो भनेर म भन्न चाहन्छु। त्यसलाई इन्कर्पोरेट गर्नुपर्छ, क्यापिटलाइज गर्नुपर्छ, त्यसलाई अरूले पनि अगाडि बढाउनुपर्छ। फेरि एक्लो कुलमानजी सर्वै सर्वा हिरो हो, देवाधिदेव महादेव जस्तो कहिल्यै कुनै गल्ती नगर्ने, स्फटिक जस्तो दुधले नुहाए जस्तो कमजोरीहरू कहिल्यै नगर्ने खालको मानिस अथवा कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्तो चरित्र भएको, एक रुपियाँ आना सुकी कतै कहिल्यै लोभ नगर्ने यस खालको एकदमै निर्लोभी वैराग्य प्राप्त व्यक्ति एकदम देवाधिदेव महादेव जस्तो हुनुहुन्छ भनेर मैले भनिरहेको छैन। हिरा अम हिरा कोहिनूर हिरा भने जस्तो अथवा 24 क्यारेटको सुन जस्तो भनेर पनि मैले दाबी गरेको छैन। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तर कुलमानजीले मरुभूमिमा बर्सात टाइपले नेपालमा केही राम्रो झलक दिनुभयो, अँध्यारोको बिचमा पनि उज्यालोको ज्योति छर्नुभयो र उहाँलाई हामी क्या बात भन्न चाहन्छौँ, स्याबास भन्न चाहन्छौँ। कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्। कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। यो शैलीमा तपाईँ हर हमेसा अगाडि बढ्नुहोस्। तपाईँलाई 3 करोड नेपाली जनताले साथ दिन्छन्, तपाईँलाई यो सरकारले साथ दिन्छ, जनताले साथ दिन्छ, नेकपाले साथ दिन्छ। मलाई लाग्छ नेपाली काङ्ग्रेस लगायतका दलहरूले पनि कुलमानजीलाई अभिनन्दन नगरिकन सुखै छैन। अब अमनलाल मोदीजीहरू कहिलेकाहीँ फड्के किनाराको साक्षी भएर ईर्ष्यामा दन्दन दलेर कोइला जस्तो भएर जलेर बलेर अनि त्यसपछि खरानी जस्तो भएर उहाँहरूले यस ढङ्गले आरोपित गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ यहाँ केही विद्युत माफियाहरू फेरि अरबौँ रुपियाँको चलखेल गर्ने कोसिस गरिरहेका छन्, ब्रिफकेस बोकेर हिँडेका छन्, कुलमानजीलाई विद्युत प्राधिकरणबाट कठालो समातेर खेद्छौँ भनेर कोसिस गरिरहेका छन्, कुलमानजीको विषयमा अन्टसन्ट न्युज छपाइरहेका छन्, प्रसारण गरिरहेका छन्। तपाईँले केही समय अगाडि त्यस्तो न्युज पनि देख्नुभयो, कुलमानजीले एक वर्ष अगाडि सिएफएल चिम ल्याउने नाममा अरबौँ रुपियाँको चलखेल गर्नुभयो भनेर एउटा कर्पोरेट मिडियाले न्युज छाप्यो। तर त्यो त वर्षायामको च्याउ जस्तो अर्को सिजन जाँदा उग्लिएर गयो, त्यो न्युजले केही लछार पाटो लगाएर पानीको फोका जस्तो फुटेर गयो। अनि केही समय अगाडि बक्कैता असिल नगरिकन म्याच फिक्सिङ टाइपले कुलमानजीले कुस्त रुपियाँ कमाउन थाल्नुभयो भनेर यस अगाडिको भ्रष्ट एमडीहरूले एउटा खालको गोएबल्सको खनाती पल्टिएर उहाँहरूले न्युज छपाउन थाल्नुभयो। त्यसले पनि कुलमानजीलाई असर परेन, किनभने कुलमानजी जनताको बिचमा हुनुहुन्छ, जनताको काम गरिरहनु भएको छ। रवि लामिछाने, कुलमान, धुर्मु सुन्तली जस्ता केही अपवाद स्वरूप नेपाली समाजमा देखिएका त्यस्ता राम्रा मान्छेहरूलाई हामीले प्रोत्साहित गर्नुपर्छ, उत्साहित गर्नुपर्छ। यस्ता देशभक्त विकास प्रेमी मान्छेहरूलाई हामीले अभिनन्दन गर्नुपर्छ, अगाडि बढ्नुहोस् भन्नुपर्छ, उत्साहित गर्नुपर्छ। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि कुलमानजी जस्ता प्रशासक अरू पनि नभएको होइनन्, यत्र तत्र सर्वत्र छन्, धेरै छन्, तर तिनीहरू छायामा छन्, मार्जिनलाइज छन्, किनाराकृत छन्।
सीमान्त किनारामा धकेलिएका छन्, तिनीहरू मूलधारमा आउनु पर्यो। राजनीतिमा भएका कुलमानहरू पनि आउनु पर्यो, प्रशासनमा भएका पनि आउनु पर्यो। हिजो सरदार यदुनाथ खनालदेखि आज कुलमानसम्मको हुर्मत यिनी जसले कोसिस गरेका छन्, जसले त्यस खालको धृष्टता गरेका छन्, ती समाज विरोधी हुन्, तिनीहरू नेपाल विरोधी हुन्, ती कलियुगका कुपात्रहरू हुन्। यस्ता कुपात्रहरू ढिम्किन पनि पाउनु हुँदैन। वास्तवमा कुलमानजी, तपाईँ अगाडि बढ्नुहोस्, काम गर्नुहोस्। तपाईँले भनिरहनु भएको छ म विद्युत माफियाहरूलाई छोड्दिनँ, मैले नेपालका खोलाहरूबाट अझ कैयौँ मेगावाट बिजुली निकाल्नु छ, अझ नेपाललाई मैले यो विद्युत प्राधिकरणको पनि जस्तो ट्रान्समिसन लाइनदेखि ट्रान्समिटरको पनि सुधार गर्नु छ, म अरबौँ रुपियाँको बकैता असुल नगरिकन चैनको सास फेर्दिनँ भन्नुभएको छ। तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ भोलि रिटायरमेन्ट पछि पनि नेपालको, नेपाली समाजको तपाईँले उन्नति र प्रगतिको निम्ति धेरै कन्ट्रिब्युसन गर्नु छ। तपाईँको हामी हौसला बुलन्द गर्न चाहन्छौँ। तपाईँ एउटा निस्वार्थ देशभक्त राष्ट्रसेवक हुनुहुन्छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग नेपाली जनता छन्, यो सरकारले साथ दिनेछ। म यही कुरा भन्न चाहन्छु।
हामी अब अन्तिम अन्तिममा पनि छौँ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यो मौका दिनुभयो। स्मार्ट टिभी साँच्चै नै स्मार्ट छ, हरेक विषयमा यसले डिबेट गर्छ। वास्तवमा भन्ने हो भने तपाईँहरूले जे जति डिबेट गर्नुभएको छ, तपाईँ सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।